म चाहिँ आज के बनाउँदैछु भने यो मैले यो काठमाडौँतिर मान्छेहरू रेस्टुरेन्टमा खाएर गएर खाएको देख्छु के, त्यो लोकल टाइपको उसमा नेवारी रेस्टुरेन्टमा। अनि त्यहाँ बनाएको देखेँ थिएँ, खानु मन पऱ्यो। आज मलाई कस्तो हुन्छ ट्राई गर्नु पऱ्यो भनेर होइन। यो अन्डा, एउटा अन्डा अनि चिउरा छ। अनि त्यहाँबाट यतापट्टि चाहिँ प्याज काटेको, यसलाई निकाल्नु पऱ्यो एकछिन है। काटेको प्याज अनि यो चाहिँ लसुनको पात घरमै फल्यो रोपेको यो कागती अलिकता, धनियाँ अनि यो खडे खुर्सानी अलिकता छ। अनि त्यसमा अलिकता भटमास पनि हाल्छु, यहाँ राखेको छु भटमास है, थोरै हाल्छु, यति मात्रै भटमास, धेरै हाल्यो भने ठिक हुँदैन। अब यसलाई चाहिँ म घिउमै पकाउँछु है, तेलमा बनाउनु भयो भने हुन्छ। प्यान आउँछ मेरो। यसलाई चाहिँ अलिक मजाले हाल्नु पर्दो रहेछ कि घिउ अथवा तेल, चिउरा मजाले भुट्नु पर्दो रहेछ नि। यसलाई पहिला म सबभन्दा पहिला के राख्छु भने भटमास, थोरै भटमास अथवा पिनट जे राख्नु भयो भने हुन्छ। म त भटमास राखेको थिएन, चिउरा मात्रै, सरी चिउरा मात्रै राखेको थियो। मैले भटमास पनि मिसाउनु मन लागेर मैले भटमास हालेँ है थोरै। यसलाई चाहिँ भुट्छु। भटमास पनि भयो। अब चिउरा राख्ने पहिला है, चिउरा पहिला सरर भुट्ने, मजाले यसलाई फुल्न दिनु पर्दो रहेछ के र है कि साह्रै धेरै बनाएन, थोरै मात्रै, धेरै खाने पेट दुखाउँछ नि फेरि चिउरा त। यसलाई मजाले ठुलो आगोमा मजाले फुर्र पार्नुपर्छ। सानो आगोमा गऱ्यो भने नहुँदो रहेछ, ठुलो आगोमा तपाईँहरूले अझै मजाले घिउ मनपर्छ भने चाहिँ मजाले हाल्नुहोस् अझै। यो चाहिँ फुर्र हुनुपर्दो रहेछ के है। यसलाई एकछिन भुट्छु ल म। यो चाहिँ अलमोस्ट हुन लाग्छ, अझै रातो पार्नु पर्दो रहेछ कि यसलाई मजाले रातो पार्छु। अनि यसमा अरू इन्ग्रेडियन्ट हाल्नुपर्छ है, फेरि हाल्नै बाँकी छ, अझै रातो पार्छु यसलाई मजाले। अझै घिउ कम्ती भएको छ, अलिक थप्छु है एकवटा घिउ। म चाहिँ फेरि चिल्लो धेरै खान्न नि त, त्यसले गर्दा फेरि धेरै हुन्छ कि जस्तो लागेर थोरै हालेँ, अलिकता यहाँ थपेर घिउ मजाले रातो भएछ नि है, रातो पार्नु पर्दो रहेछ क्या। अनि यसरी बनाएको देखेको थियो, अहिले खानु मन पऱ्यो मलाई है। यहाँ अलमोस्ट हुन लाग्छ, अझै रातो पार्छु यसलाई। मजाले रातो पारेर भुट्यो भने चाहिँ चुरुम चुरुम हुन्छ होला कि। रातो भयो। अब यसमा चाहिँ अन्डा हालिदिने है, मजाले फिटेर यसमा अन्डा हालिदिने। अनि अन्डा हालेपछि चरेर मिक्स गरिदिने अन्डालाई, चिउरा र अन्डालाई। अन्डालाई मिक्स गरिदिने। आगो स्टिल ठुलै छ है मेरो, अलिकता सानो बनाएँ। त्यसपछि सर्लक्क यो सबै हालिदिने है। यहाँ यो लसुन पनि काटेँ मैले, लसुन काट्न बिर्सेँ रहेछ, लसुन पनि काटेँ एउटा। अब यसमा हाल्नु पऱ्यो के के भनेपछि नुन राख्ने, खुर्सानीको धुलो पनि राख्न सक्नुहुन्छ यदि हरियो खुर्सानी छैन भने, बेसार थोरै, जिरा धनियाँको धुलो थोरै। मैले चाहिँ यहाँ अलरेडी खुर्सानी राखेको छु नि त, हरियो खुर्सानी, त्यसले गर्दा मजाले मिक्स गरिदिने, मिक्स गरिदिने। अनि मेरो विचारमा चाट मसलाहरू पनि हाल्न मिल्छ होला, आफ्नै स्टाइलले बनाए नि भयो होइन। यो अलमोस्ट भइसकेछ। अब म थोरै कागती राखिदिन्छु माथिबाट, थोरै माथि थोरै राखिदिएँ। यो त टक्क लाएर खाने हो। ल यो भयो, यति नै हो यसलाई बनाउने है। र यो यसमा नुन थोरै चाख्छु है पहिला। कस्तो मिठो भएको, दामी हुँदो रहेछ हौ। थोरै नुन राखेँ। वाउ, कस्तो मिठो हुँदो रहेछ। गार्लिकको स्मेल, गार्लिकको पत्ताको, प्याज है, धनियाँ, आम्मा, यस्तो हुँदो रहेछ र पो त। अब यसलाई चट्ट लाएर सुकुटीसँग खाने हो, सुकुटी आलुको तरकारीसँग खाने हो म। है, भयो भयो, रेडी भयो हाम्रो चिउरा र अन्डाको रेसिपी। ल, आगो मारिदिएँ, अब खाने यसलाई। आजको हाम्रो डिनर चिउरा र अन्डा। चम्चा कत्रो राखिदिएको नानु, खाइदिएँ टाइममा। कस्तो मिठो हुँदो रहेछ है।
यो कसको हो?
दामी।
यो कसलाई हो?
म खानु। कस्तो मिठो है।